सिट चाहिँ चेन्ज गर्ने तौर तरिका सिकाउँदै हुनुहुन्छ।
होइन, अब यो चाहिँ अघि जस्तो 90 डिग्री गर्नुपर्छ भन्ने छैन, खुट्टा मात्र खुम्च्याइदिनुहोस् होइन।
लक्ष्मण मालीजीले सिकाउँदै हुनुहुन्छ र बिरामी भइरहेको अवस्थामा बेडसिट चेन्ज गर्न अलिक गाह्रो हुन्छन् र यो अवस्थामा कसरी चेन्ज गर्ने त त्यो सिकाउँदै हुनुहुन्छ लक्ष्मण मालीजीले।
थाहा छ। अब यो त तपाईँ तानेर मिलाउन सक्नुहुन्छ होइन। अब पछि त यसलाई त
यो चाहिँ चेन्ज भयो, फेरि चाहिँ देखाउनु सर कति सजिलो हो।
कति सजिलो भयो है।
यसरी फेरि देखाउनु सर, रिपिट गर्नु सर।
नभए त धेरै नर्मलले उठाउँछ है, मान्छेलाई उठाउँछ।
उठाउनै पर्ने हुन्छ।
नउठाइकन सरले गर्नुभयो, यसरी फेरि यसरी रिपिट हेर्नु न सर।
हेर्नुहोस् है सबैले एकदम।
ल ठिक छ सर, यहाँ पल्टिनु सर। अब भएको बेडसिट पनि त निकाल्नु पऱ्यो नि त,
तपाईँ चाहिँ अब बिरामी मान्छे पल्टिरहनु,
ए भएको निकाल्ने ल माथि
यसमा केही छैन, यो लिनुहोस् होइन। हो, अब यो यहीँबाट पनि तान्न सक्नुहुन्छ। अब यो यताबाट लिनुहोस्,
कति सजिलो।
यो चाहिँ निकाल्नु भयो, अब यसरी राखिदिनु सरको।
राख्नलाई आउनुहोस्। अब मैले गर्नुभन्दा अरू कोही आउनुहोस्,
ल आउनुहोस् त जयन्ती।
ल
म खिच्दैछु।
ए तपाईँ खिच्दै सारिका, सारिका आउनु,
ल साधवी बहिनी, ल ल
आउनु आउनु,
सारिका।
सावी, ल ल सुरु गरौँ।
ल आउनुहोस्। यसलाई आधा रोल गर्नुहोस्, रोलै गर्नुपर्छ भने छैन, यसरी खुम्च्याउनुहोस्।
यो पनि सिम्पली the best, एकदम राम्रो आइडिया हो यो, आधा आइडिया गरेर
खुम्च्याएर राख्नुहोस्। तपाईँ पहिला बिचमा जानु, त्यही बिचमा होइन, यहीँ बस्नुहोस् होइन।
त्यसलाई गोल गर्नु पऱ्यो।
रोल गर्नु पऱ्यो नि त।
अघि पो मैले त्यहाँ देखाउनु पर्ने भयो। अब यसरी ठ्याक्कै लिनुहोस्, हो, रोल गर्दै जानुस्।
यस्तो
ठिक छ, केही छैन, त्यति बस्नुहोस्। लम्बाइ तल पनि मिलाउनुहोस्, भुइँतिर पनि तान्नुहोस्, तान्नु पऱ्यो भने लम्बाइ मिलाउनु न, अझ ब्याक हुनु।
बेडसँगै कभर गर्नुपर्छ।
तपाईँ यता पनि आउनुहोस्, यता पनि मिलाउनुहोस्। ल ल, अब यहीँ आउनुहोस्, यहाँ बस्नुहोस्, मलाई मजाले त्यहाँ खुम्च्याउँदै तान्दै जानुहोस् तल। अनि त्यहीँ खुम्च्याउनु न, यसरी यसरी तान्नु न, खुम्च्याउनु आधा जति है, त्यो माथि नल्याउनु न, त्यहीँ खुम्च्याउनु न।
खुम्चाउनु साइडमा।
खुम्च्याउनुहोस्। हो, अझ भुइँमा लाग्यो, तल पऱ्यो, हात माथि पार्नु, हात तल पऱ्यो नि त, हातभित्र पऱ्यो नि। होइन, यता पनि खुम्च्याउनु भयो। ल अब अघि जस्तो तान्नुहोस् आफूतिर, एकछिन ल। यो हातलाई चाहिँ माथि नै लानु, त्यो खुट्टा खुम्च्याउनुहोस्। तपाईँ यहाँनिर आउनुहोस्, त्यो पनि गर्नु पर्यो, त्यहाँ प्रेस गर्नु त, तान्नुहोस्। अब यहाँ आउनु, भएको त तान्नुहोस्, तान्नु हुँदैन, खुम्चेको पुरै पार्ट तान्नु न, किन हो पुरै खुम्च्याएर तान्ने कि। त्यो झ्याप्पै यो पार्ट चाहिँ कि, किनभने यो त हामीलाई चाहिन्छ नि पछि होइन। ल अब यहाँ हात राख्नुहोस् यता,
अब खुम्चेको उतातिर निकाल ताल्नु, बस।
अब तलबाट तान्नुहोस्।
यो हो सरल तरिका, बिरामीको बेडसिट चेन्ज गर्ने तरिका।
पछि त बिस्तारै तानेर मिलाउन सकिँदो हुन्छ।
ल ताली।
भयो।
ल एकदम सिम्पली the best.